Good morning. मुखमा घाम पार्यो नि हैन, आजबाट घाम लाग्यो नि हैन। हेर कति निलो आकाश छ, आज त मिठो घाम लाग्नेवाला छ। मेबी आज हाम्रो खोर बनाउने मिस्त्री र हेल्परहरू आउँदै हुनुहुन्छ, त्यही भएर घाम लाग्यो हुनुपर्छ भन्दै म मेरा कुखुरा र हाँसहरूलाई बाहिर निकाल्छु है त। Good morning. Hello. ल हेर, आम्मामामामामा, आऊ भाले किन अड्केको भाले? आजको अफिस टक्क यहाँ टेबल मिलाएर यहाँ बस्ने। आज हुन्छ नि दिदी, 2-5 जना जति हुन्छन् होला। हेरौँ न, पहिला आउनु दिनु अनि। गुड, राम्रो वाला रहेछ त।
राम्रोवाला रहेछ। मान्छे भएर आवश्यकता अनुसार भयो भने अर्को सानो खालको त्यो पनि ल्याउनुपर्छ।
हावा छ, हावा पनि रहेछ, ठिक छ।
त्यो आउनु पर्ने किन ढिलो भयो यस्तो पाराले अलिक हुँदैन नि।
त्यही त,
7 बजी दाइ आउनुपर्छ, मैले पनि त्यही
त्यो अर्को टोली चाहिँ आउँछन् 10 बजे।
अर्को टोली 10 बजी त आउने त यहाँ अर्को नम्बर भन्छ नि भनेको छ बाबुकाजीले।
अँ
अनि ओमे आउँछ, त्यो दुइटा लन्ठुहरू आउँछन्, दुइटा लन्ठुहरूलाई त्यहाँ झिक्न लगाइदिन्छु म ढुङ्गा झिक्न।
अँ अँ
ओमे भन्ने भयो भने जो भए पनि एउटा ठेला त्यहाँ अलिकति बाटो बनाउनु पर्ने छ कि जस्तो छ, अरू त केही छैन, केराको खेत नै थियो, अन्त कहीँ केही छैन, प्लेन
त्यो पनि एकचोटि लिएर आएपछि बाटो बन्छ क्या।
बन्छ।
अँ
अनि गाउँको काम छैन नि त, यही बेला मौका छोपेर डाङडुङ गर्न पाए हुन्थ्यो क्या।
अँ
रोजगार भएपछि मान्छे रोजगार पनि खोज्छन् क्या, रोजगारको पैसा फ्ल्यास जान्छ भनेर, गाउँको त भइहाल्छ भनेर।
मेरो table out,
Thank you दाइ, thank you.
no problem. खै त 7:30 भइसक्यो त यार,
म त्यही त आश्चर्य परिरहेको छु, खै 7:30 बजी अन्त आउला।
आज नै आउँदैन नि क्या? फोन गरेछ तँलाई?
मैले फोन के गरेको छैन, फोन त गर्ने कुरै आउँदैन नि, कन्फर्म गरेर नि ढाँट्यो भने त तपाईँलाई फोन गरेर आउँछु भनेर चाहिँ होइन, ढुङ्गा बोक्ने चाहिँ काम लाउनु नि।
अँ ढुङ्गा मात्रै भयो नि सार्ने। हिजो नि म त्यही सोचिरहेको थिएँ कि त्यो नआए त ल ठिकै छ, ढुङ्गा मात्रै सार्यो भने त एक थुप्रो ढुङ्गा ल्याएर राख्दै गर्ने, अनि त्यसपछि भनेको। अहिलेको समय ठ्याक्कै 7:45, 7 बजी आउनुपर्ने हाम्रो हेड मिस्त्रीहरू खै हिजो नि आएनन्, आज पनि 7:45 भइसक्यो, फोन पनि उठाउँदैनन्। कुबेर यहाँ कुरेर बसिरहेछ, म यहाँ कुरेर बसिरहेको छु, रिकमा त्यहाँ माथि कुरेर बसिरहेछ, बाटो हेरेर बसिरहेछौँ भने जस्तै भइरहेछ।
कुरेको हो क्या, मलाई आस मारिदिइसक्यो।
रिकमाले हिजोबाट आस मारिदिइसक्यो रे। रिकमालाई चाहिँ आउँदैनन् भन्ने नै छ। कुबेर र म चाहिँ अझै पनि ल है होइन आउँछन्, यत्रो कुरा गरेर गएको छन्, आइहाल्छन् नि भनेर। अझ बिचरा कुबेरले त्यहाँ तलबाट काम सजिलो हुन्छ भनेर गाडा पनि ल्याइसक्यो, ढुङ्गा बोक्ने मान्छेले अल्छी गर्छन् दाजु भनेर।
के आइरहेको यो
के आइलायो के आइलायो भाइ, मेरे करण अर्जुन आएंगे भनेर कुरा जस्तै भइरहेछ। करण अर्जुन हेरेको छस् तैँले भाइ?
किन नहेर्नु, त्यो सजिलो छ फिल्म,
सजिलो छ।
विराज भट्टको होइन।
छ्या!
छ्या। करण अर्जुन विराज भट्टको त्यो
कुबेर कुबेर कुबेर।
मेरे करण अर्जुन आएंगे, आएंगे तो आएंगे, गाह्रो लाउने मान्छे आएंगे कि ढुङ्गा बोक्ने मान्छे आएंगे, एक न एकजना त आज त आएंगे कि आएंगे।
तर मेरो मान्छे होइन त्यो, यी ल्याइकन दाइसँग फोन गराइदिँदैछु, अब ढुङ्गा बोक्ने मान्छे आएन भने चाहिँ मलाई गाली गर्नु पऱ्यो। ढुङ्गा बोक्ने मान्छे नि यता सुनेर भएको मैले यसो बेलुका
मैले भनेको होइन के, मलाई सावित्री दिदीले भन्नुभयो हो, आउँदैन के त्यो आउँदैन भनेर।
अँ त्यो गफ गरेर जाने बित्तिकै सावित्रीले माथिबाट कहिले भोलि आउने भनेको यी गर्नुभयो रे, आउँदैनन् भनेर।
त्यो दिदीको बोलीमै दम छ।
खासमा मेरो यो घर बनाएको खोर बनाएको शुक्र दाईहरूलाई लिएर आउने प्लान थियो, शुक्र दाईहरू बिजी, अब शुक्र दाईको बोल्ने फुर्सद छैन रे। त्यो भइसकेपछि
गाउँकै प्रख्यात मिस्त्री भनेर खोजेको भनिदिनु न, एउटा दुइटा खोजेको।
हाम्रो चिनजानमा चाहिँ त्यो शुक्र दाई हो। शुक्र दाईको दाजुभाइ दुईजना आउनुहुन्थ्यो। यो बारदलीहरू बनाउने कामहरू खोरहरू गर्ने बेलामा सबै हाम्रो उहाँहरूले गर्नुभएको हो कि। उहाँहरूलाई नै डाकेको, खोजेको, इच्छा गरेको, चाहना देखाएको, तर उहाँहरू एकदम बिजी हुनुभयो अहिले।
अहिले त एक दिन पनि फुर्सद छैन। ए बाबु अर्को साल बनाउने भए आउँछु गर्नुभयो, अब अर्को साल त कसरी गर्ने भनेर अनि को छ त भनेर अनि कुबेरले बाबुकाजी खोजेको।
खिड्की त्यहीँ छ कि तल?
फिर्की यहीँ तलै छ टिकमा। भर्खर मैले त्यहाँ माथि पानी भरिदिएको कि एकैछिन, अब यी 8 बज्न लागिसक्यो। हाम्रो हिजो काम यी अहिले घाम लाग्दाखेरि कस्तो देखिएको छ ल पक्क।
खोजेँ दाइ त्यो ओ दाइ यार म त कराकर छु, तपाईँले किन ढाँटेको भनिहाल्छु नि। त्यही अनुसार तयारी त गर्नु पर्ने आउनु भए।
म त त्यो अघि बस चढेर आएँ कि भनेर भने त्यहाँ पनि होइन रहेछ। उठाएन फोन, फोनै नउठाउने भनेपछि चाहिँ आउँदैन कि जस्तो लाग्यो।
त्यो त
आउनु आउँछ, त्यो आज आउँछ भोलि आउँछ।
अँ आज आउने भए फोन उठाउँदैन। ल ठिकै छ, आएन भने आएन। अब अहिले त्यो ढुङ्गा ओसार्ने काम गरौँ ल।
आउनु आउँछ आज र भोलि चाहिँ के गर्छ?
छोडिदे, धेरै ठुलो मान्छे नबनाइदे।
आज आउँछ भोलि आउँछ। आज बाबुकाजी कुरा त ऊ त्यो घर पट्टै ठोक्ने भनेको वर्ष दिन बितिसक्यो।
आज आउँछ भन्नु न।
बनाएर रेरी पारिरहेको छु जेठ्यामा भन्छ।
अँ
मलाई र्याक ल्याइदिएन भनेको त्यो पनि लु रे पर्सि त आउँछ है जेठ्यामा भन्थ्यो।
अँ त्यस्तै हो अब गाउँमा दिदी।
खै गर्दिनँ होइन, गर्छु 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 भन्दा भन्दै
अँ हुँदैन नभन्ने, तर टाइम लाउने। अब आज हेरौँ न पख्नु, अब अहिले फोन सोन उठाउला। आज एउटा ग्रुप चाहिँ आउँछ, तपाईँले खाजा बनाइदिनु पर्छ। एउटा ग्रुप चाहिँ आउँछन्, अनि अर्को ग्रुप चाहिँ अब
अनि त्यो साइला दाचीलाई भन्यो भने बरु दाचीले टाकाटुका गरिहाल्छ। आज चाहिँ यहाँ भोजमा आउला त्यो
कसको भोज छ?
मामा चाहिँको छोराको, त्यही भएर नि यो आज आउँदैन म पक्कै।
अँ हिजो पनि त्यही भएर हो। हिजो पनि खै कसको बिहा भनेर नआएको रे, अनि ढुङ्गा बोक्ने मान्छे पनि देवी दिदीकोमा पूजा भएर नआएको रे। अब आज खै के, भोलि अर्को जयन्ती।
ए उता गयो होला, जन्ती गयो होला, आज भोज भोलिबाट चाहिँ आउला यो बाबुकाजी।
अँ खै
खुन्न उठाएका आए त त्यो को होला
हुनसक्छ। दिदी हाम्रो घरमा चिया पाक्दैन, कफी मात्रै पाक्छ।
खाने यो नि।
यसले अघि बिहान त खाने हो, अर्को खाने हो भन है।
एउटा
कफी खाएर जोसेर काम गर्नु पर्यो नि भन्छु, काम गर्ने मान्छे छैनन्।
के को जोसी रन्काइदियो मलाई त साँच्ची भनेको के भएको होला है?
ए उल्टो तँलाई पो रन्क्यो।
रन्काइदियो क्या कफीले भनेको।
ए कफीले भने, कफीले त रन्काउँछ, मलाई मान्छेले रन्काइरहेछ भने भाइ आउँछु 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 भन्ने नआउने। अब आज आउँदैनन्, आज आउँदैनन्। 8:30 बजिसक्यो, 2 राउन्ड कफी सकिसक्यो, मान्छे बेपत्ता, फोन सोन उठाएको छैनन्। अब ढुङ्गा उचाल्ने मान्छेहरू चाहिँ आउँछन् कि आज, हेर्दैछौँ कसरी यिनीहरू कराउँछन्। मैले यिनीहरूको भाँडा समाउने बित्तिकै क्वाइट, तिमीहरूलाई खानेकुरा दिनै मन लाग्दैन, आची गर्छौ। एउटा आम्मा सबै आयो। ल ल ल यति छ है हामीसँग। यी म त्यो गौरो मकै ल्याइदिन्छु पखै। मान्छेको माया यहाँ आउट आउट आउट, यहाँ बार्दलीबाट आउट, सबैजना आउट। ऊ यहाँनिर राखेर गर्नु, यहाँ माथि पख पख पख, क्वाइट। त त्यहाँ टेबलबाट निक्ली, त्यहाँ कन्स्ट्रक्सन म्यानेजरको टेबलबाट लाइन लागेका छन्, लाइन। आधी टोली यता ल ल आऊ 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 आऊ, हंसराजहरू यता भनेको चल्ला। आम्मा slowly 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 guys, slowly भन्छु है। अब यतापट्टिको देखाउँछु ल।
त्यो मिलीलाई धपाएको दिँदा त्यहाँबाट त्यसलाई सबैभन्दा लास्टमा खाना दे. हो,
मिली आउट। अन्डा पार्नेले पो ओए अर्काको चल्लामाथि आक्रमण गर्ने दुष्प्रयास गरिस् भने तँलाई बेचिदिन्छु म।
त्यसलाई हटाइहाल, त्यसलाई हटाइहाल, एकछिन खाना नदे त्यसलाई। त्यसले गर्दाखेरि त्यहाँ अरू कसैलाई पनि खाना दिँदैन।
त खा पहिला।
समा त्यसलाई
मिली आउट एकैछिन, तँलाई अहिले म पछि फेरि दिन्छु। अर्काले खाएको पनि देखि नसक्ने, आफू पनि राम्रोसँग नखाने, अन्डा पनि नपार्ने। त्यो हिजो काकासँगै बेचिदिए भए तँलाई अहिले म यसलाई खाना दिएको एकछिन पक। प्रिन्सेस ट्रिटमेन्ट भनेको त यस्तो हो नि त। यसलाई म मायाले खाऊ बाबा, तिमीले अन्डा पारेछौ खाऊ। त जा त्यहाँ पछाडितिर गएर कनेर बस। आजको अन्डा गन्ती आमामामा, अन्डाको माथि अन्डा अन्डा भइसकेछ।
कतिवटा भयो त?
गन गन रिकमा 8वटा छोड्दै बरु त्यहाँ 1 2 3 4 5 6 10वटा, 8वटा छोड्दै 2टा निकाल्दै ल।
10वटा भइसकेछ। पाउनु पाउनु अझै अब यसले ठ्याक्क कोरेम पुग्दो गरी पार्छ कि।
अब आज खै हेरौँ, दङ्ग परेछ रिकमा। कुबेरले अन्डा खाँदैन, कुखुरा खाँदैन। अब बुढाबुढी अब जाउँ हिँड, अन्डा पकाएर खाउँ अब, let's go. हामीले खायौँ है भाइ,
हस् ठिक छ हजुर, खानु।
10वटा अन्डा पारी, 4वटा आज खाइहाल्यौँ, भोलिबाट पारिहाल्छ। As organic as it gets. मिठो।
एकदमै।
यो लोकल कुखुराहरूको अन्डाको त्यो येल्लो पाटै हेर न कस्तो पहेँलो हुन्छ क्या। दाना खानिदिएको कुखुराको पनि पहेँलो हुन्छ, तर अलि लाइट पहेँलो हुन्छ, यो चाहिँ अरेन्ज कलरको हुन्छ, त्यही भएर मिठो हुन्छ। Jhili, thank you for the eggs Maya, I love you. मिठो। हामीले पहिलाको पालि कुखुरा पाल्दाखेरि पनि धेरै थियो नि त कुखुरा पनि त्यो बेलामा, अनि दिनकै हामी त्यहीबाट अन्डा खान्थ्यौँ, अन्डा पुग्थ्यो पनि। अनि एउटा कुखुराले चाहिँ ओथारो बस्थ्यो क्या, त्यसको चाहिँ हामी अन्डा छुँदै छुँदैन थियौँ, उसले चल्ला निकाल्थ्यो। अरू कुखुराको चाहिँ अनि चुइँ चुइँ अन्डा खान्थ्यो। अब आजबाट यहाँ पनि सुरु भयो। अब मिलीले केही गरी कनेर अन्डा निकाल्न थाल्यो भने चाहिँ झन् मजा आउँथ्यो क्या। अब बिस्तारै खोर बन्छ, कुखुराहरू पनि थपिन्छ, दिनकै अर्को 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 अन्डा, मजा। जय अन्डेश्वर बाबा।
छैन आउनु जस्तो बाबा।
होइसिन्छ अन्डेश्वर महादेव।
खै भयो?
10 बजे के न बिहानको टोली आए न 10 बजे ढुङ्गा बोक्ने टोली आए।
त्यो चाहिँ सबै वान गोमा गर्ने हो नि त।
यही चाहिएको थियो होइन रिकमाले। अहिलेदेखि हो, डे वानदेखि अन्डा पारेको डे वानदेखि अन्डा खाने अन्डा खाने, अनि मै जान्ने भएर होइन ओथारो बस्छ रिक, अहिले नखाउँ भन्दा भन्दै 10-10वटा पारिसकेछ त खानु परिहाल्यो भनेर आज त हाम्मा
इच्छा।
त्यो झुङ्गा झिकेर
उहाँ हो। बा नमस्ते, आराम हुनुहुन्छ?
आराम हो।
ल धन्यवाद आइदिनु भएकोमा। हिजोदेखि कुरिरहेको छु म त मान्छे।
हजुर, हिजो अब उस भयो कि
उहाँै हो आउँछु भनेको मैले फर्काइदिएको उहाँलाई।
उहीँ गएर फर्काउनु भयो कि उहाँ फर्काइदिनु भयो।
ए ए तपाईँ चाहिँ रेडी नै हुनुहुन्थ्यो। के हो तपाईँको नाम?
मेरो गोपाल पाण्डे।
त्यो दिदी
गोपाल पाण्डे दाई।
हजुर,
अस्ति त्यो कोदो टिप्ने ढल्की बजे होइन अर्को दिदी
ल
अर्को थियो नि।
अँ त्यो ढल्की बजाइ होइन, अर्को चाहिँ त्यो कोदो रोप्ने दिनमा आएको चाहिँ।
हजुर हजुर,
ए उहाँको श्रीमान हो तपाईँ? ए उहाँ चाहिँ कता हुनुहुन्छ अहिले?
घरमै घरमा।
घरमै हो?
हजुर, अब यस्तै कोदो टिपन टापन गर्ने, अब बेलुका लागेको छ, अब यसो टिपन टापन गर्ने, मङ्सिरको टाइम छ है।
ए अँ हो, म त यहीँ छु नि, धेरै भइसक्यो नि म अहिले।
हजुर कहिले आएछ? हो,
अँ 1-1.5 महिना भइसक्यो अहिले। बिचमा कहिलेकाहीँ अब 1-2 दिनको लागि काठमाडौँ जाने मात्रै हो, अहिले त अब यतै बसोबास गाउँमै छ।
हजुर
कस्तो खालको मान्छेहरू छन् यार,
बिहान एउटा टोली आउनुपर्ने मिस्त्रीहरू आएनन्, अनि अब 10 बजेको अर्को टोली पनि नआउने हो कि भनेर बसिरहेको, धन्न आउनु।
हजुर। अनि हजुर बनाउने चाहिँ कहाँनिर बनाउनु?
ऊ यहीँ माथि। तपाईँ ठिक हुनुहुँदो रहेछ भने 10 बजे भनेपछि ठ्याक्क 10 बजे आइसक्नुभयो।
कस्तो झुट बोल्ने खेतालाहरू छन्। छ्या, के आउँदैन भने अर्को खोज्छौ नि होइन।
त्यही भने अब उहाँ एकजना मात्रै भएपछि त के ढुङ्गा कसरी काम गराउने क्या, दुईजना त।
एकजना दुईजना भएपछि सकिन्छ अनि
मुखले क्या दाइ कन्फर्म कन्फर्म गरेको, नत्र म किन यस्तो दुःख दिन्थेँ। आउँदिनँ भने आउँदिनँ भनेर मर्नु। त्यो माथिको दाइले पनि कन्फर्मै गरे, यो ओमेले पनि कन्फर्म, उसले ताले पनि आउँछु भन्थ्यो, अर्को नगनाथ समेत त आउने भइरहेको थियो नि।
तँलाई जान हतार भयो हो घाँस लिएर?
जान हतार त होइन, कस्तो कहाँ मऱ्यो मऱ्यो क्या
तँ घाँस लिएर जा हेर होइन।
15-20 मिनट बसौँ, आएनन् भने
अँ तपाईँको नम्बर दिनु, एकछिन पख्नु, तपाईँहरूमा चिया खाएर बसौँ।
आएनन् भने
अब के गर्ने त अब?
भाइ
त जा अहिले घाँस लिएर जा त। अब त्यहाँबाट त्यो ओमेलाई तैँले देखिस् भने चाहिँ दौडाएर पठाइहाल, होइन रहेछ तैँले त्यहाँ गएर भेट्छस् नि त। अनि आउँदैन यिनीहरू अल्छी गर्ने हो भने मलाई फोन गर्दै म दाइलाई चिया खानिदिएर दाइलाई आज पठाउँछु, भोलिबाट मात्रै बोलाउँछु म।
त्यो झ्याउ छ्या,
दाइको टाइम वेस्ट, मेरो टाइम वेस्ट, तेरो टाइम वेस्ट, सबैको टाइम वेस्ट। हेर्नु त हिजोदेखि यत्तिकै भइरहेछ भने।
कस्तो कस्तो
मैले भाइ माथि गर्छ, माथि जानुभएछ। अनि गएपछि यसो त भन्न, अनि ल ल ठिकै छ भने मैले पनि
हो। होइन दाइले पनि बिचरा हिजै आउनुभएको, यो दाइ चाहिँ यङ्गर हो क्या।
हिजो आउने भएको।
हो
अनि दाइ भनिसकेपछि बाबुले भनेपछि अब किन अब फेरि हाम्रो
तपाईँको जस्तो उमेरको मान्छेले हिजो आउने भनेपछि हिजै आउनुहुन्छ कि अहिलेको भर्खर भर्खरको केटाहरू मात्रै हो यहाँ आउँछु आउँछु भनिदिने हराइहाल्ने।
अहिले सोचिँदैन सबै अर्ग्यानिक खाएकोहरूलाई चाहिँ
अँ हो
राम्रो पहिला कस्तो हो कि मान्छे
ल दाइ म त्यहाँ जान्छु अब के कुरा गर्नु
हो ठिक हो, ल पख्नु ल है त भाइ, त्यही गरौँ।
आज त्यही बिहेले गर्छ कि दाइ,
आज बिहा अर्को बिहा रहेछ।
माथि हाम्रो
कमल दाइको छ यहाँ
अँ
कमलको छोराको बिहा क्या
त बिहेमा घ्याउले।
मलाई त्यही बिहाले गरेर नआओस् होला। अनि हिजो तपाईँको एउटा पूजा र अर्को माथि अर्को पनि बिहा रहेछ, त्यो भएर दुईजना आएनन्।
बिहा। हजुर आनन्द
अनि मिस्त्रीको पनि उता माथि आलमपुरमा कसको बिहा रहेछ, त्यो पनि आएन पाएनन्।
हजुर हजुर बिहा त यो परिसो त अब बिहा
अब आज नि अर्को बिहा रहेछ। अब अहिले यो मङ्सिर महिनामा बिहा गर्नु परिहाल्यो नि, नत्र कहिले गर्ने, चैतमा गर्ने कुरा आएन।
हजुर कोही कोही न कुनै समय त चैत पनि गर्ने चाहिँ काठमाडौँ गर्छन् काठमाडौँ।
गर्छन् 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 गर्छन्।
यहाँ हाम्रो साउन भनिन्थ्यो होइन, असार भनिन्थ्यो, असार भन्थ्यो। उहाँ त अहिले असार न साउन भनौँ न, अब जुराइसकेपछि त जहिले पनि भइसक्यो।
हो, लप परेपछि जहिले गरे नि हुने भइसक्यो। तपाईँ आउनुभयो, खुसी लाग्यो।
सुन्तला रोप्नु भएको थियो नि।
सुन्तला पहिला यहाँ मेरो हजुरबुवाहरू बस्दाखेरि यहाँ आइरहनु हुन्थ्यो तपाईँ।
अब कस्तो कुरा गर्नु, हामी त्यति बेला उठ्यौँ। यहाँ नसपाती कस्तो थियो,
हो, नस्पाती र हल्लुवाबेत, हल्लुवाबेत त अझै छ, नस्पाती चाहिँ मरेछ।
हल्लो त अझै छ नसपाती मास यहाँ टन्नै
अँ मासियो नस्पाती चाहिँ। यो गाउँमा हलुवाबेत सारेकै यही हलुवाबेतबाट हो रे।
यही सारेकै यही हल्लोबेतबाट, यहीबाट सारेको।
अँ अँ हो, त्यही भएर त यो हलुवाबेत जोगाउनु पर्ने भइरहेछ मलाई अहिले।
हजुर यो हल्लोबेत यहीँबाट सारेको सबैले यहीँबाट।
हो, अहिले गाउँमा जति हलुवाबेत सबै यहीँबाट,
अनि यहाँको हल्लोबेत अहिले कहाँ छ? तल बाँडा छ नि
यहीँ पनि छ।
यहाँ पनि
अँ राम्रो भएको छ। दाइलाई आउनु मात्र भयो उहाँदेखि।
केही बात छैन, के हेर्न सोच चिन्ता गर्नुहुन्छ।
अँ मलाई तपाईँको नम्बर चाहिँ दिइरहनु है।
मसँग फोन घरमै छ, मेरो एउटै छ, मेरो जानले लिइरहेको छ।
ए हो, भोलि आइहाल्नुहुन्छ नि त्यही पनि तपाईँहरू।
भोलि आएको थिएँ मैले, के फरक पर्दैन, केही फरक पर्दैन मेरो लागि चाहिँ भन्नु म
ल ल ल, हुन्छ हुन्छ, तपाईँ आउनुहुन्छ मलाई थाहा छ। मैले अघि भनिहालेँ नि, तपाईँहरूको उमेर जस्तो मान्छेले ठग्ने ठाग्ने त्यो हुँदैन के।
हिँडे अनुसार र बोले अनुसार आफूले पुगेको ठाउँमा अहिलेसम्म कसैको उस गरिएन क्या मन परी भनौँ न, उसो नगरेकोमा अहिलेसम्म तपाईँले मलाई बगाइँदा भने म त्यो टिप्दिनँ, म त्यसो टाइपमा मान्छे हो यहाँ बसेर।
हजुर। अँ हो,
हामी त किनभने बोलिसकेपछि हाम्रो अहिलेसम्म अब के दिन दशा के होला कस्तो होला भन्ने कुरो थाहा हुँदैन।
अँ
एउटा सोचौँ साधारण कुरा एउटा भनौँ न, विधि भनौँ न, अहिलेसम्म भनौँ न बोलिसकेपछि पुग्नु भने अलिकति गरौँ यताउता त्यहीँ गरौँ भनेको सब बाहिर गर्दा यहाँ त सब फेरि
हो। मान्छेहरू त्यही त नि, त्यही त हेर्नु नि, यहाँ मान्छे काम गर्ने मान्छे सबै विदेश गइसक्यो यहाँ गाउँमा।
अब
अब यही ठग्नेहरू मात्रै छन् अब यहाँ,
यहाँ त जानु त के लानु त केही पनि रहेछ नि, के रहेछ के रहेछ त लु भन्नुहोस् त, के लाने के रहेछ, लाने के रहेछ के हो, त्यस्तो तरिका हो।
केही छैन नि। अँ
भोलि आउँछु म। हस् ल, हस् हस्
हस् हस्, ल धेरै धेरै धन्यवाद दाइलाई है। पाण्डे दाई भनेर बोलाउँछु ल दाइलाई म है।
हस् हस् ल भोलि।
ल ल, भोलि भेटौँ ल। हस्।